के अरे त्यो छोराको चिन्ताले बिरामी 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 भएँ भने देख्न मैले त्यो छोरालाई देख्न पाऊँ, मलाई छोरालाई यसरी अँगालो हाल्न पाऊँ।
तपाईँ सबैलाई नमस्कार, म अर्जुन भुसाल। आदरणीय सम्मानित आमा आफूले जन्माएको आफ्नो सन्तान खोज्न आउनु भएको छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको छोरा हराउँदाको पीडा कति छ सायद आमालाई, आमाको मनमा छ।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्थ्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले। त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
2066 साल 6 महिना 29 गतेदेखि सम्पर्कविहीन आफ्नो छोरा विमल विष्ट खोज्न आमा यतिखेर बरभन्ज्याङ 1 साबिक भानु 5 मैवल पोखरी थोक तनहुँदेखि चितवन भरतपुर 24 कोटी आउनु भएको छ। आमाको नाम मुरली विष्ट हो, उहाँको श्रीमानको नाम चेतबहादुर विष्ट हो, हराउने विमलको बुवाको नाम चेतबहादुर विष्ट हो। विमलको जन्म मैले अघि नै भने 2050 साल जेठको 22 गते हो। यदि विमललाई हजुरले कहीँ कतै देख्नु भएको छ भने खबर गर्न आग्रह गर्छु। करिब 15 वर्ष हो सम्पर्कविहीन भएको। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
हजुर हजुर।
आमाको नाम मुरली विष्ट, तनहुँदेखि आउनु भएको। छोरा कसरी हराए याद छ?
मेरो भाइले मलाई पढ्न नि आएन, मामा लैदिनुहोस्, मलाई दिल्ली लैजानुहोस् भन्यो। उसले मेरो साहेबले नेपाली के अरे नेपाली केटो खोज ल्याइदिए भने अनि तिमी जान्छौ त, तिमी यता निक्ल्यौ भने के गर्ने, म निक्लिन्न, मलाई पढ्न नि आएन, स्कुल गयो भने मलाई सबैले गिजाउँछन्। 3 हो कि 4 हो पढेको थियो बाबु। अनि लाइकको ऊ फोटो छ नि मजाको, अनि कहाँ हो लिएर गएका यो के अरे मुगलिन माथिको त्यो मन्दिर, अनि फोटो खिचेर ल्याएर अनि त्यहाँदेखि मामा मेरो साक्य भाइले भन्यो कि यस्तो गरेछन् भानिजले मलाई छोड्दै छोडे छैनन्, समातेको समातेको गरेछन्, मलाई साहेबले नेपाली केटो ल्याइदिनु भने तपाईँको साथमा र मेरो साथमा एउटै हो, तपाईँ चिन्ता नमान्नुहोस्, म असोजमा गयो, म माघमा आउँछु अनि भान्जालाई लिएर आउँछु, यिनले भान्जाले यस्तो गरेछन्, म छोडिदिनु त नि। अब म के भन्छु त नि बाबु, नजा यस्तोलाई भनेको मान्दै मानेन, जान्छु, मलाई त्यसो नभन्नुहोस् बुवा, म जान्छु, मामालाई छोड्दिनँ, आउँछु, मामा सही सही भन्यो। त्यहाँदेखि अनि बुवाले बाटो खर्च दिएर अनि बिहान 4 बजे 5 बजे स्कुल, हाम्रो चैनपुर स्कुल हो, त्यहाँ त्यो स्कुल पुर्याउनु जानुभयो र अनि लिएर गयो। अनि पिपलथोकको छिर्कानमाथि मेरो आमाज्यू हुनुहुन्छ, हाम्रो दिदीको घर यो हो, दिदी कहाँ जानुभयो होला भन्यो अरे, दिदी पाल्निन जानुभएको थियो अरे। त्यहाँदेखि त अनि तिम्रो भाइले खोजेको थियो भने, लौ म किन पठायो होला नि यस्तो लाटोलाई, के अरे केही जान्दैन भनेर कराएँ मैले भने छिर्कान जाने सबै भेला भएर गएँ अरे। गएर दिदी भाइ भानिजको लागि पिर मान्नु पर्दैन, खाना कोठा कोठा लिएर साइकल गहन साहेबको छोराले लिएर हिँडे, तपाईँ चिन्ता नमान्नुहोस् है भनेर फोन गर्यो। हजुर त्यतिखेर कति 5-6 दिन भएको थियो कि कति भएको थियो त्यसो भनेर फोन गर्यो।
गएको दिल्ली?
हजुर दिल्ली ओखला भन्थ्यो के अरे बाबु। अनि त्यहाँ
त्यस्तो म सोध्दैछु है, त्यस्तो बिरामी केही हो?
होइन बाबु केही होइन, आफ्नै ताल, अनि पढ्न आएन मलाई, म त गोरु जोत्न जान्छु, गोरु जोत्न जान्छु, कस्तो गोरु जोत्नु मन लाग्छ भन्ने। अनि स्कुलमा गयो भने तँ त पढ्दै पढ्दैन, किन हो यस्तो भएको भनेर, मलाई त पढ्नै आउँदैन, खालि गोरु हेर्नु मन लाग्छ भन्ने अरे क्या, केही होइन बाबु
केही भन्न चाहनुहुन्छ छोरालाई? केही भन्नुहुन्छ?
भनेर। अनि त्यसो भनेर
सुन्नुहोस् त, छोरा विमललाई केही भन्नुहुन्छ? ल भन्नुहोस्।
त्यहाँदेखि अनि त्यसो भनेर आज यहाँ मलाई राति ड्युटी पऱ्यो, तिमी यहाँ बस, खाऊ, रुममा बस, म भोलि 10 बजे।
मैले बुझेँ, त्यो कुरा भयो, ठिक छ।
हजुर
अरू छोरालाई केही भन्न चाहनुहुन्छ?
हजुर अब जसरी तसरी म मर्ने अवस्था भयो बाबु, मैले देख्न पाएर मर्न पाएँ, त्यही छ त्यही छ।
अब यस्तो भइसकेँ बाबु, के अरे त्यो छोराको चिन्ताले बिरामी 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 भएँ भने देख्न मैले त्यो छोरालाई देख्न पाऊँ, मलाई छोरालाई यसरी अँगालो हाल्न पाऊँ, त्यही छ सन्तोक मलाई, त्यही छ।
आज एउटा छोरा हराउँदाको पीडा बोकेर विमललाई खोज्न आउनु भएको छ। म विमलजीलाई आग्रह गर्न चाहन्छु, विमल विष्ट, हजुर यो उमेरको मान्छे पक्कै अहिले नबुझ्ने हुनुहुन्न, तपाईँ हाम्रो उमेर मिल्न जान सक्छ। यो उमेरको मान्छे यसरी आज परिवारबाट सम्पर्कविहीन भएर आफूलाई जन्म दिने आफ्नो अभिभावकलाई रुवाएर टाढा नभइदिन आग्रह गर्छु। आमा हजुरलाई भेट्न चाहनुहुन्छ, आमा हजुरलाई स्पर्श गर्न चाहनुहुन्छ, आमा हजुरलाई अँगालोमा बेरेर तपाईँसँग आफ्ना कुरा, आफ्ना व्यथाहरू सुनाउन चाहनुहुन्छ। सन्तानको प्रगतिका लागि सङ्घर्ष गर्ने यस्ता महान आमाहरू त्यही सन्तानको खुसी सङ्घर्षका लागि, सफलताका लागि कति मेहनत गर्नुभयो। न पढ्नु भएको थियो न केही थियो, दुःख गरेर किसानी कर्म गरेर सन्तानलाई एउटा असल बाटो देखाउने यस्ता असली भगवान आमाहरू आज त्यही सन्तान नभेटिँदाको पीडामा यसरी आएर आज आफ्ना कुरा राख्नु पर्दाको पीडा कति हुन सक्छ। म बिन्ती गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, विमल विष्ट यदि हजुर कहीँ हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। यदि कतै घरजम गरेर परिवार बनाएर कसैसँग वैवाहिक जीवनको यात्रा तय गरेर कसैसँग पारिवारिक सम्बन्धमा हुनुहुन्छ भने पनि ठिक छ, तर एकचोटि आफूलाई जन्म दिने आफ्नो घर, आफ्नो परिवार, आफ्ना मान्छेहरू भेट्न आइदिन आग्रह गर्छु। हजुरलाई कसैले समस्यामा पारेर, अप्ठ्यारोमा पारेर यतिका वर्षसम्म आउन नदिइरहेको हो भने टिप्नुहोस् मेरो नम्बर, कहाँबाट लिएर आउनुपर्ने हो, कति खर्च गर्नुपर्ने हो, म खर्च गरेर लिएर आउने बाचा गर्छु। 9855054341, 9855051341, 9801564807, 9801564808, यी चारवटा नम्बर तपाईँलाई दिएँ। मेरो नम्बर 9855054341 हो। मेरो नम्बर 9855054341 तपाईँका लागि खुला छ, फोन गर्नुहोस्। फोन नउठे म्यासेज गर्नुहोस्, म तपाईँलाई रेस्पोन्स गर्नेछु, तपाईँलाई मैले सपोर्ट गर्नेछु, तपाईँको पीडालाई अन्त्य गर्न चाहन्छु। मलाई एउटा सङ्कल्प छ, एउटा दृढ अठोट छ, तपाईँको आमा जुन अपेक्षा आशा बोकेर मलाई भेट्न आउनु भएको छ, आमाको अन्तिम अङ्गालोमा तपाईँलाई बेर्न मन छ। बस जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। यो प्रयासका लागि हजुर उहाँका आफ्ना आफन्त, इष्टमित्र, साथीभाइहरू, उहाँका छरछिमेकीहरू सबैले साथ दिनुहोस्। तपाईँ हाम्रा कारणले कतै विमलको खोजी प्रयास सफल हुन सक्छ। म बुझ्छु आमा, म प्रयास गर्छु है त। हस्।
देख्न मैले त्यो छोरालाई देख्न पाऊँ, मलाई छोरालाई यसरी अँगालो हाल्न पाऊँ, त्यही छ सन्तोक मलाई, त्यही छ।
आज एउटा छोरा हराउँदाको पीडा बोकेर विमललाई खोज्न आउनु भएको छ। म विमलजीलाई आग्रह गर्न चाहन्छु, विमल विष्ट, हजुर यो उमेरको मान्छे पक्कै अहिले नबुझ्ने हुनुहुन्न, तपाईँ हाम्रो उमेर मिल्न जान सक्छ। यो उमेरको मान्छे यसरी आज परिवारबाट सम्पर्कविहीन भएर आफूलाई जन्म दिने आफ्नो अभिभावकलाई रुवाएर टाढा नभइदिन आग्रह गर्छु। आमा हजुरलाई भेट्न चाहनुहुन्छ, आमा हजुरलाई स्पर्श गर्न चाहनुहुन्छ, आमा हजुरलाई अँगालोमा बेरेर तपाईँसँग आफ्ना कुरा, आफ्ना व्यथाहरू सुनाउन चाहनुहुन्छ। सन्तानको प्रगतिका लागि सङ्घर्ष गर्ने यस्ता महान आमाहरू त्यही सन्तानको खुसी सङ्घर्षका लागि, सफलताका लागि कति मेहनत गर्नुभयो।